हेलो साथीहरू, आज चाहिँ म ज्वानोको सूप बनाउन गइरहेको छु। पहिला ज्वानोलाई चाहिँ ड्याङ्की ड्याङ कुट्ने होइन, ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ कुट्नु छैन, कुटेन भने चाहिँ सूप राम्रो बन्दैन होइन, रस झर्दैन नि त त्यसबाट। त्यही भएर मैले चाहिँ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ कुटेको कुटै कुटेको कुटै कुटेको कुटै धुलो नहुन्जेलसम्म कुटेको कुटै गर्छु है त गाइजहरू एकदम। अब यसको लागि चाहिँ हामीले लसुन प्याजहरू थोरै थोरै होइन, अदुवाहरू ट्याक्क राख्नुपर्ने हुन्छ। त्यसको साथै मैले एउटा खसीको मासु पनि राखेको छु है त गाइजहरू। ल हेर्नुहोस् त, मेरो गीत पनि सुन्नुहोस्। ल ल ल, ज्वानो मजाले कुट्नुपर्छ होइन, ड्याङ्की ड्याङ कुटेर मसला हल्का हालेर ड्याङ्की ड्याङ होइन। अलिकति घिउ पनि हाल्नुपर्छ है त। ल राखेँ। ल अब मैले यो चाहिँ हाल्छु र भुट्छु एकछिन, भुटेर चर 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 भुटेर होइन, ट्याङ्की ट्याङ चर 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 भुटेर यसलाई चाहिँ हल्का रातो रातो बनाउनुपर्छ है त। ल मैले चाहिँ यो डब्बाको घिउ हालेको छु है त, गाईको घिउ होइन भैँसीको घिउ है त। ल है चलाउँदैछु। ल खस, अब यसपछि ज्वानो र मसला पनि च्याट लाएर हालिहाल्नु पर्यो। ल हालेर सरसर्ती भुट्नु पर्यो, झ्याम कि झ्याम भुट्नु छ है त। ल भुट्ने मैले, ल ल हेर्नुहोस् त यसरी भुटेँ। अब यसलाई चाहिँ भुटेपछि चट्ट हल्का पाक्न थाल्यो भनेपछि चाहिँ यसमा माथिबाट मासु हालिदिनु होला। ल हेर्नुहोस्, खसीको मासुको सूप बनाउनु पर्छ है त गाइज। ल खाने भए आइहाल्नुहोस् है त। ल हेर्नुहोस् त, पर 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 भुटेर यसलाई चर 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 भुटेर झ्याम झ्याम खानुपर्छ है त। ल कति राम्रो भयो है। ल है ल है, ज्वानोको र मासुको सूप एकैचोटि मिक्स ककटेलमा है त। खाना आउनुहोस् है त, तपाईँहरूलाई पनि मैले निम्तो गरेको छु है त। ल हेर्नुहोस् है। ल अब यसपछि चाहिँ हामीले थोरै पानी हाल्नुपर्ने हुन्छ, यसमा नुन हाल्नुपर्ने हुन्छ है त। ल नुन हाल्नुहोस्, बेसार हाल्नुहोस् होइन, यसपछि नुन हाल्नु पऱ्यो है त। बेसार हालिसक्यो, नुन हालेँ। अब चाहिँ मैले के गर्छु भन्दा हल्का थोरै थोरै मसला हाल्छु है त। मसला हालेँ है त। ल मसला हालेपछि त झन् मिठो हुने भइहाल्यो नि है। टमाटर र मसला हालेपछि झन् मिठो भइहाल्छ नि है, लास्टै मिठो हुन्छ नि। तपाईँहरूलाई हेर्नुहोस् त, तपाईँहरूलाई पनि खान मन छ भने च्याट्ट यसै बनाउनुहोस्। ल आफ्नै करेसाबारीको हेर्नुहोस् त, आफ्नै करेसाबारीको धनियाँ है त। ल म टिपेँ, ल गएर दुई टिपेर च्याटो लगाएर हालिहाल्नुपर्छ है त। म टिपेँ। अनि यता उता हेरेको त रुखमा त पुरै टोपी लाएर बसिरहेको रहेछ, किन होला भनेको थाहै भएन। ल यता बुकुल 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 पाकिरहेको छ है त, बुकुल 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 बुकुल। ल हेर्नुहोस् त, यो चाहिँ बबाल स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो छ, स्वादिष्ट छ है त। अब चाहिँ के गर्ने त भन्दा चट्ट लाएर बनाएर भ्याइसकेपछि चाहिँ चाखेर यो चाहिँ कसलाई दिने हो त भन्दाखेरि चाहिँ ल हेर्नुहोस् है, म के गर्छु अब यो पकाएर रेडी भइसक्यो। अब चट्ट हालेर कटौरामा हालेर मैले लगेर सुत्केरीलाई दिन्छु है त। ल दोजो ल।